हजुरहरूको त अन्तर्जातीय विवाह है, तपाईँ आले मगर, हजुरको हस्बेन्ड केसी, कसरी सम्भव भयो?
हजुर हजुर,
अब यो जातित्वको कुराहरू पनि निस्किन्थ्यो होला।
सम्भव त अब भाग्दैछु, कसैलाई सोध्नु पनि छैन, कसैको उ लिनु पनि छैन, भाग्दैछु सम्भव भएको।
यो ठिक छ र?
ठिक छ र ठिक छ र चाहिँ भन्थ्यो, किन नहुनु डिभोर्स होला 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 होला, अब यिनीहरू छुट्यो छुट्यो भन्ने जस्तो खबरहरू चाहिँ चल्थ्यो। त कहाँबाट कहाँबाट अब त्यो नलेखेको त होला नि, दुईजना म्यानेज भइहाल्यो क्या।
एकदमै।
छोरी मान्छे एक्लैले कहिले पनि चरित्र बिग्रिन्छ, एक्लैले बिग्रिन्छ, त्यहाँ कोही न कोही छोरा मान्छे जोडियो भने बिग्रिने हो नि। उसको चाहिँ के त, बाबा त मलाई फिल नै छैन बाबाको त। बाबा त म 2 वर्ष 2.5 वर्ष हुँदाखेरि बित्नु भएको रे, मलाई त यादै छैन बाबाको चाहिँ।
ओहो, भर्सटाइल सिङ्गरको रूपमा पनि चिन्नुहुन्छ होइन?
कति ठाउँमा सोधेको छ मलाई, दिदी चाहिन्छ सामान भनेर।
हो हो, साँच्चै हो?
कतिचोटि प्रोग्रामहरूमा जाँदाखेरि, जस्तो प्रोग्राम गर्नुभन्दा अगाडि हुन्छ नि वेटिङमा बसेको बेला कतिचोटि आयोजक साथीहरू सोध्न आएको छ मलाई। आफ्नै माया छैन तिमीलाई, मेरो माया किन लाउँथ्यो, तिमीले जस्तै मैले गरे पीडा के हो थाहा पाउँथ्यो, तिम्रो जाली माया चाहिँदैन तिम्रो झुटो माया चाहिँदैन।
भो चाहिँदैन माया, चाहिँदैन झुटो माया, साँच्चै चाहिँदैन,
चाहिँदैन, झुटो माया चाहिँदैन, जाली माया पनि चाहिँदैन, चाहिँदैन
चाहिँदैन। तर माया बिना त संसार चल्दैन भन्छन् फेरि।
होला, तर जाली त चाहिँदैन नि त।
जाली माया साँच्चीकै पाउनुभयो हो विधिजीले।
झुटो त चाहिँदैन नि, त्यो पात्रलाई चाहिँ चाहिँदैन त्यो सिचुएसनमा चाहिँ भन्ने जनाएको हो।
अहिले पछिल्लो समयमा रक बनेर आउनु भएको छ होइन, त्यही अनुसारको गेटअप हो, फर्स्ट टाइम एलओडीमा सुट भएको यो तपाईँको पहिलो एक्सपिरियन्स पनि होला।
हजुर है, त्यो पोस्टर कस्तो लाग्यो?
सही बबाल।
पोस्टर
अब जाम्न सिधै होइन, अब प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ अडियन्सहरूबाट?
हजुर 90.99% चाहिँ के भन्छ, 99% चाहिँ राम्रो।
95 99% राम्रो छ। एउटा सन्देशमूलक पनि भयो नि त होइन, अब एउटा ड्रग्स युज गर्नु हुँदैन भन्ने युवा साथीहरूलाई।
युवा साथीहरूलाई विशेष यस्तो छ, धेरै जसो योभन्दा अगाडि ब्याटल गीतहरू पनि मैले गाइराखेको गीतहरू छ नि, अलिक युवा साथीहरूले मन पराउनु भएको, अनि उहाँहरूलाई नचाउने अलिकति उन्माद गराउने छुट्टै कुरा भयो कि, त्यो सँगसँगै अब उहाँहरूले नै सुन्ने टाइपको गीतमा एउटा सन्देश पनि दिउँ न त भनेर।
यहाँ त प्रकाश सपुतसँग प्रिति आलेले काम गरिराख्ने होइन, यसपालि त ब्रेकअप भएछ त
हजुर हजुर टाइपको।
होइन, न्युजहरू पनि धेरै आयो भनौँ न। अब प्रकाश सपुतसँग प्रिति आलेको लभ ब्रेकअप हो,
हजुर हजुर, ब्रेकअप, उहाँहरूको सम्बन्ध बिचमा चिसिएको टाइपको
चिसिएको थियो, किन आएन ब्याटल 1, ब्याटल 2, ब्याटल 3 किन आएन, 3 आए किन आएन, चिसिएको थियो भनेको क्वेसनहरू त धेरै आउँदै गर्दा ल हेर्नुहोस् भनेर तपाईँले
चाहिँ किन आएन है?
होइन,
सुरुमै अझ क्वेसन एकजना पत्रकारले गर्नुभएको छ क्वेसन सुरुमै, के भन्नु उहाँले के भन्नुहुन्छ
त्यो मै हो। तपाईँको प्रकाश सपुतसँग सम्बन्ध चिसिएकै हो?
अहिले पनि क्या, जस्तै घरिघरि हेर्न मन लाग्छ नि त, भर्खर नयाँ गीत अपलोड हुँदाखेरि त के भएर अब कति गयो भनेर हेर्न मन लाग्छ। हेर्दाखेरि सुरुमा त्यो ठ्याक्कै आवाज, तपाईँ त सधैँ प्रकाश सपुतसँग कन्सर्ट गर्नुहुन्थ्यो, आज किन एक्लै?
प्रकाश आज किन एक्लै यहाँ पनि?
पुरै त हेरिँदैन नि त, आफूलाई थाहा छ नि त सबै, पुरै त हेरिँदैन, त्यो चाहिँ सुनिन्छ क्या त्यति चाहिँ, आज किन एक्लै, ट्रेनिङ कति पनि पऱ्यो भनेर हेर्दा पनि आज किन एक्लै।
तपाईँ चाहिँ कतिको यो गीतलाई लिएर कतिको एकदम सन्तुष्ट हुनुहुन्छ कि ठिक छ ए होइन, दर्शकहरूको माया पाइरहेको छु भन्ने एउटा हुन्छ नि त, सन्तुष्ट असन्तुष्ट?
यस्तो छ, यो गीत चाहिँ मैले खास एकदमै चर्चा कमाउँछु, म चर्चित हुन्छु भनेर गरेको होइन, एउटा सेवाभावले सन्देशमूलक गीत चाहिँ मैले गर्नुपर्छ एउटा भन्ने लागेर, अब त्यो नाच्ने नचाउने उफ्रिने छँदैछ, एउटा सन्देश चाहिँ मैले दिनुपर्छ। अब यो अलिकति युवाहरूलाई चाहिँ फेरि उहाँहरूले सुन्ने टाइपको गीत गर्नु पऱ्यो होइन, उहाँहरूलाई सन्देश दिनु छ, फुले बाँवरी भनेर त नसुनिदिन पनि सक्छ नि त, अनि उहाँहरूलाई सुन्ने टाइपको मैले गर्नुपर्छ भनेर।
एकदम एकदम।
अर्को कुरा चाहिँ मैले एलओडीमै गर्नुको कारण पनि त्यो एउटा के, जसलाई मैले यो गीत सुनाउन चाहन्छु उहाँहरूले त एलओडी भनेपछि चासो दियोस् न त, दिन्छ होला नि त, अलिकति भए पनि उहाँहरूको ध्यान आकर्षित हुन्छ कि भनेर फेरि महँगै परे पनि एलओडीमा गराएँ कि, त्यो पनि एउटा कारण हो।
बजेट एकदम धेरै लाग्यो होला है, खुलाउनु मिल्छ?
राम्रै लाग्यो।
अब अहिले त पछिल्लो टाइममा गीत सङ्गीत हेर्ने हो भने कम्पिटिसन पनि एकदमै धेरै छ कि, नराम्रो गीत एउटै आउँदैन, सबै गीत राम्रा राम्रा मात्रै आउँछन् होइन।
हजुर, सबै राम्रो
कसको गीत चाहिँ करोड क्लबमा जाने, ला फलानाको गीत त्यस्तो राम्रो रहेछ मेरो गीत जाँदैन कि भन्ने एक किसिमको टेन्सन पनि हुन्छ होला होइन।
जाँदैन कि?
अब लगानी उठाउँछ कि उठाउँदैन भन्ने पनि हुन्छ।
हुन्छ हुन्छ
हुन त अहिलेको यो रेन्जमा युट्युबमा त्यति धेरै अडियन्सहरूको अब नजर त छैन, आजभोलि रिल्स टिकटक होइन एकदमै धेरै छ। तैपनि तपाईँको गीत 3 लाखभन्दा क्रस भइसक्दा पनि अहिले ट्रेन्डिङ 22मा छौँ सायद होइन, तर पनि यत्तिकै भ्युज पाउनु त राम्रै हो भनेर आफूले आफूले चाहिँ कतिको चित्त बुझाउनु भएको छ?
हजुर हजुर। यसो छ भ्युज, मलाई चाहिँ एउटा मात्रै इन्टेन्सन के छ भने मैले जसलाई यो सुनाउन चाहन्छु, जसलाई यो गीत यो सन्देश दिन चाहन्छु उहाँहरू समक्ष चाहिँ यो गीत पुगोस्, उहाँहरू समक्ष चाहिँ यो सन्देश पुगोस् होइन, केही हदसम्म मनन पनि होस् मेरो अनुरोध है। अनि जो पनि प्यारेन्ट्सहरू हुनुहुन्छ आफ्नो बच्चाहरू हुर्किँदै गरेको छोराछोरी, उहाँहरूलाई चाहिँ बरु यही गीत देखाएरै भए पनि एकचोटि त्यो विषयमा छलफल गरोस् होइन। अब यहाँ त कस्तो हुन्छ भने अहिले पछिल्लो समय चाहिँ युवा पिँढीहरू घरमा त्यति धेरै कनेक्सन नराख्ने आमा बुवाहरूसँग, अनि त्यो कनेक्सन टुट्दा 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 चाहिँ बच्चा कुन फेजमा गइसक्यो, अब कुलतमा कहाँनिर चाहिँ फसिसक्यो भन्ने कुरा थाहा हुँदैन कि।
बाबा आमालाई थाहा हुँदैन।
अनि त्यस कारण पनि कनेक्सन होस्, एकचोटि कुरा गरोस् न, मेरो बच्चाले के खाँदैन खाँदैन होइन। एउटा 17-18 वर्ष काटेको केटाहरू हुन्छ नि बच्चाहरू, छोरीहरू पनि अहिले त अब उनीहरूसँग चाहिँ कनेक्सन यो विषयमा लिएर छलफल होस् भन्ने चाहन्छु कि म चाहिँ।
हो एकदम एकदम। जस्तो यो गीतको कुराकानी गर्दै गर्दा अब यहाँ प्रेमका कुराहरू पनि छन् होइन, अब भनौँ न ड्रग्सहरू लिनु हुँदैन आफूलाई आफ्नो हेल्थको लागि भनौँ न। अब जस्तो प्रेमका बिछोडका कुराहरू प्रकाश सपुतलाई तपाईँले सुधार्नु खोज्दाखेरि उहाँ नसुध्रेर तपाईँले सुधार केन्द्रमा हालिदिनु भएको छ होइन। साँच्चीकै प्रेम चाहिन्छ कि चाहिँदैन तपाईँलाई चाहिँ?
किन नचाहिनु, मजाले चाहिन्छ नि प्रेम, सबैलाई चाहिन्छ, त्यो साथीहरूलाई पनि चाहिन्छ जो हामीले अहिले यसो झट्ट हेर्दाखेरि ए यो ट्यापे यो भित्ते होइन, अब यो त यस्तो हो, अब यो त एउटा कुनो समातेर बस्छ यो कुनै भनेर मान्छेहरूले भन्छ क्या कतिपय होइन, ए यो गजडी भन्छ नि कति मान्छेले कुलतमा फसेको साथीहरूलाई। उहाँहरूको चाहिँ उहाँहरूले के सधैँ त्यो अपहेलना हेलनामै त्यत्तिकै जिन्दगी फालिदिने हो त? उहाँहरूले एकचोटि सुध्रिनको लागि पनि तपाईँ हाम्रो माया चाहिँदैन त? घर परिवारको, समाजको, साथीहरूको एकचोटि माया केयर के गर्न चाहनु भएको छ, सुध्रिन चाहनुहुन्छ कि चाहनुहुन्न, चाहनु भएको छ भने सकिराख्नु भएको छैन कि होइन, उहाँहरूलाई एउटा मोटिभेट पुगिरहेको छैन कि होइन, त्यो परिवारबाट पनि एउटा केयर पुगिरहेको छैन कि ए यसले के पनि गर्दैन, हेर्दैन, परिवार हेर्दैन, समाजलाई टेर्दैन, अब यो यस्तै हो, अब यो बिग्रियो यत्तिकै भनेर के मर्न दिनु त होइन। त्यो विषयमा पनि अलिकति सोचिदियोस् परिवारले पनि, फेरि एकचोटि पुनर्विचार गरिदिउन् र ती साथीहरूले पनि एकचोटि मनन गरिदिउन्। मनले चाह्यो भने सबै सम्भव छ। पहिला एडिक्सनमा लागेर पनि पछि सुध्रिएर राम्रो गरेर प्रगति भएर जिन्दगी, राम्रो जिन्दगी बिताएको थुप्रै उदाहरणहरू छन्।
एकदमै एकदमै।
त्यही भएर साथीहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु, यो गीत मार्फत पनि केही हदसम्म सहयोग होस्।
जस्तो गेटअपका कुराहरू आउँदै गर्दा ट्यापे होइन, ट्यापे भनिन्छ नि, अब जस्तो हजुरको गेटअप पनि एकदम रक गेटअपहरू हुन्छ होइन, अब हजुरले नथी लगाउनु भएको छ, एकदम भर्सटाइल सिङ्गरको रूपमा पनि चिन्नुहुन्छ होइन?
कति ठाउँमा सोधेको छ मलाई, दिदी चाहिन्छ सामान भनेर।
हो हो साँच्चै हो?
कतिचोटि प्रोग्रामहरूमा जाँदाखेरि, जस्तो प्रोग्राम गर्नुभन्दा अगाडि हुन्छ नि वेटिङमा बसेको बेला कतिचोटि आयोजक साथीहरू सोध्न आएको छ मलाई।
है। तर तपाईँ चाहिँ कहिले मान्छे के हुन त सबैको आफ्नो नसा हुन्छ होइन, अब कहिलेकाहीँ एकदम तनाव हुन्छ नि मान्छेको लाइफ हो होइन, तनावले त छोड्दैन, केही न केही टेन्सनहरू आइरहेको हुन्छ। एकदमै धेरै टेन्सन भएको टाइममा चाहिँ कहिलेकाहीँ तपाईँले ए फस्छौँ कि क्या हो कुलतमा भन्ने त्यस्तो कहिल्यै सोचाइहरू आयो कि आएन?
त्यस्तो नेभर, कहिले भएन, कहिले भएन। त्यस्तोहरूतिर कस्तो भने आफैलाई बच्चैबाट जिम्मेवार फिल गरेँ। पहिलो कुरा त के के चाहिँ कुराहरू चाहिँ नसालु चिजहरू हो, के खाएर नसा हुन्छ भन्ने नै थाहा भएन होइन। अनि हामीले सुनेको पहिला सुरुमा देखेको यो हाम्रो जस मेरो समुदायमा चाहिँ, मगर समुदायमा चाहिँ कि जाँड कि रक्सी खाएको देखेको, त्यसमा पनि त्यस्तो खाएको देखेको।
एकदम चाहियो नि त त्यो त, तपाईँहरूको त सगुनमा पनि चाहियो नि होइन?
त्यो भए पनि हाम्रो फ्यामिलीमा चाहिँ कस्तो भने समुदायमै पनि प्राय जस्तै अब खानु हुँदैन, यो खान मिल्दैन, हाम्रो घरमा हाम्रो जातले खान मिल्दैन भने भए चोरी चोरी लुकी लुकी अलिक बढी लाग्ने गरी खान्थ्यो होला। मिल्छ थाहा छ, अब खाए पनि कसैले केही भन्दैन भने थाहा पाएपछि खासै इन्ट्रेस्ट नदिने कि। मेरो दाइहरूले खाँदै खानुहुन्न होइन, कतिपय मेरो दुईवटा तिनवटा दाइहरूले त खाँदै खान्न।
हो, कहिले कहिले साथीहरू पनि फटा निस्किनुहुन्छ क्या, झुक्क्याएर खुवाइदिने साथीहरू पनि पाइन्छ कि, तपाईँलाई चाहिँ त्यस्तो कहिले?
होइन त्यस्तो झुकाएर खाने, कहिलेकाहीँ खाने होइन, कहिलेकाहीँ चाडपर्वमा खाने, त्यो छुट्टै कुरा भयो कि। इभन मेरो दुई तिनजना दाइहरू त छुँदै छुँदैन।
है, ओहो,
अरू एक दुईजना दाइहरूले चाहिँ कहिलेकाहीँ चाडपर्वमा खानुहुन्छ, तिनजना दाइहरू चाहिँ छुँदै छुनुहुन्न कि। अब त्यो भन्नाले त्यस्तो त्यो कुलतमै फस्ने टाइपको त्यो ब्याकग्राउन्डहरू भएन कि। इभन पुग्दैन थियो होला सायद हामीलाई त त्यो, अब खाएरै हिँड्छु बा गाजै खाएर हिँड्छु ट्याबै खाएर हिँड्छु भन्यो भने पनि पैसाले पुग्दैन थियो होला नि त, हाम्रो ब्याकग्राउन्डलाई पुग्दैन थियो होला नि त, फ्यामिली ब्याकग्राउन्डलाई सायद है त्यति बेला।
पुग्दैन एकदम एकदम।
अनि प्रायः जस्तो चाहिँ अलिक पकेट खर्चहरू प्रशस्त हुने बच्चाहरूमा अलिक बढी सहजता हो कि त्यो कुराहरू किनेर खानलाई, अब त्यो किन पनि पैसा चाहियो, त्यो हो कि जस्तो लाग्छ मलाई पछिल्लो समय चाहिँ।
तपाईँ पनि आमा होइन, एकदमै अघि जस्तो छोराछोरीहरूको एकदमै चिन्ता हुन्छ आमा बुवालाई भन्ने जस्तो कुराहरू कुराकानी गर्दै गर्दाखेरि कतिपय आफ्नै सन्तान बिग्रिएर हिँडिरहेको पनि आफ्नै बाबा आमालाई पनि थाहा हुँदैन होइन, आफ्नो छोरीको चिन्ता चाहिँ कतिको लाग्छ हजुरलाई चाहिँ?
अच्छा, थाहा हुँदैन, थाहा हुँदैन। पहिले मेरो छोरीकै चिन्ता लागेर बल्ल अरू बच्चाहरूलाई पनि त सन्देश दिनुपर्छ मैले, मेरो छोरीलाई पनि सन्देश हुनुपर्छ। टिनेजमा बल्ल छिर्दैछ छोरी होइन, अब त्यो कुलतमा नफसोस्, के हो के हो सङ्गत भन्ने कुरा होइन।
एकदमै
अनि सधैँ आफूसँगै भइँदैन, अब त्यो थाहै हुँदैन कि कति बाबालाई।
तपाईँ त प्रोग्रामतिर हिँडिराख्नुपर्छ होइन।
त्यही त, त्यो सबै मेरो बच्चा लगायत सबैको बच्चालाई चाहिँ यो सन्देश पुगोस् भनेर नै मैले यस्तो यो गीत गरेको।
छोरी हुर्किँदै गर्दा आमालाई एकदम धेरै पिर हुन्छ अरे कि, हजुरलाई चाहिँ कतिको पिर लाग्छ?
पिर लाग्छ नि बच्चाहरू हुर्किँदै गर्दा होइन, नहुर्किँदै गर्दा बच्चामै पनि अझै पिर लाग्छ, जति बेला पनि पिर। अहिले चाहिँ कमसेकम उसले आफूलाई भोक लाग्दा खान सक्छ, तिर्खा लाग्दा पानी पिउन सक्छ भन्ने चाहिँ ढुक्क छ नि त। आमालाई त सधैँ पिर लाग्छ नि सन्तानको, जहिले पनि।
तपाईँ अलिक सानै उमेरमा आमा बन्नुभयो हो?
उमेर पुगेरै बिहा गरेको, उमेर पुगेरै बच्चा पाएको।
कहिले छोराको रहर चाहिँ लागेन
लाग्दैन,
होइन? एउटा सन्तान भइसकेपछि अर्को सन्तान पनि अब जन्माम न त भन्ने हुन्छ कतिलाई चाहिँ होइन।
त्यस्तो भएन, त्यस्तो यस्तो भयो। पहिलो कुरा त सङ्घर्षकै पिरियडमा बच्चा पाइयो, त्यही बच्चा हुर्काउनुको लागि सङ्घर्षमै थिएँ र आफ्नो करियरको लागि पनि सङ्घर्षमै थिएँ। अब अहिले ठ्याक्कै बच्चा पनि हुर्किने सङ्घर्षहरू पनि एक लेभलसम्म सक्सेस भयो भनौँ न होइन। अनि अहिले चाहिँ त्यति धेरै चिन्ताहरू सबै चारैतिरको छैन। अब पाऊँ भने चाहिँ अब त्यो मनस्थिति नै सिद्धियो क्या त्यतातिरबाट। अब बच्चा, अब पनि बच्चा पाएर फेरि ओ भन्ने जस्तो भइसक्यो। अब त बिहे नगर्दाको जस्तो, म बिहे नगर्दाको जस्तो, म चाहिँ सिङ्गल लेडी जस्तो फिल भइसक्यो।
त्यो फिल हुन्छ,
अब त्यो फिल हुन थालिसक्यो।
त्यो फिल हुन्छ हो। अब मेरो छोरी छ, मेरो श्रीमान हुनुहुन्छ भन्ने तपाईँलाई त्यो भनेको बाहिर हिँड्दै गर्दा
त्यो त एक पाटो छ कि, त्यो एक पाटो छ कि जस सिङ्गल हुँदाखेरि जस्तो जुन चाहिँ जति बेला इन्जोय गर्नुपर्ने थियो त्यति बेला त सङ्घर्षमा परियो नि त।
एकदम।
हाम्रो त इन्जोयफुल लाइफ त त्यो टाइपको एउटा प्रशस्त सबै कुरा भएर, हुन त म सबै कुरामा इन्जोय गरेँ, म दुःखमा पनि म एकदमै ह्याप्पीवाला मान्छे हो होइन। सब कुनै पनि दुःखलाई मैले एकदम दुःखको रूपमा ल्याएको छैन, तर पनि चाहेको कुराहरू पुरा गर्नलाई पुग्ने स्थिति थिएन नि त त्यति बेला होइन। अब त अब चाहिँ रमाइलो गर्ने।
भनिन्छ नि, हुन त एकदमै दुःख गरिसकेपछि होइन, जब आफू सफलतामा पुगिसके पछाडि अबको जिन्दगी चाहिँ एकदमै खुसी भएर जिउन पाए हुन्थ्यो भन्ने लाग्छ अरे कि। जस्तो हामीले तपाईँलाई देखेदेखि नै चिनेदेखि नै एकदम बिन्दास देखेको कि होइन, एनी टाइम हाँसिराख्ने बिन्दास भएर हिँडिराख्ने तपाईँलाई पनि त्यो पीडाहरू त छ होला नि त होइन?
त्यस्तो खासै छैन, के को पीडा हुनु, यस्तो पीडा लियो भने हुने हो, म लिँदिनँ, प्रायः नलिने कोसिस गर्छु। कतिपय कुराहरू चाहिँ कहिलेकाहीँ कुनै कुनै कुराहरू चाहिँ नलिँदा नलिँदै पनि पऱ्यो भने छुट्टै कुरा हो होइन। अब दैविक प्रकोपै पऱ्यो भने छुट्टै कुरा हो, होइन भने सामाजिक हिसाबले। अनि अहिले आएर म चाहिँ त्यति धेरै ठुलो चाहना इच्छाहरू ठुलोहरू राख्दिनँ, सानो सानो कुराहरूमा धेरै खुसी हुन्छु। अनि सङ्घर्षमा अलिक बढी रमाउँछु म, दुःखै गरिराख्न पाएँ अझै खुसी हुन्छु म। सुतिराख्न पाए हुन्थ्यो, यता यो काम नगर्न पाए हुन्थ्यो, त्यस्तो गर्दिनँ म। आज पूर्व छु, भोलि पश्चिम दौडिनु पऱ्यो भने पनि म काम गर्न पाए खुसी हुन्छु, जस आफूलाई बिजी राख्न पाए खुसी हुन्छु। होइन भने भगवान्को कृपाले श्रीमानकै कमाइ खाएर बस्छु म मजाले, किन कुद्नु म किन दुःख गर्नु भनेर बस्यो भने पनि पुग्ने भइसकेको छ। तर आफूलाई चाहिँ म प्रायः जसो खटाउनै चाहन्छु, अनि त्यो जस दुःखमा चाहिँ रमाउँछु म चाहिँ।
दुःखमा रमाउन बुझ्नु।
सङ्घर्षमा चाहिँ एकदम खुसी मिल्छ मलाई।
एकदमै एकदमै। सङ्घर्ष गर्दै गर्दा कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन पनि भइ नै हाल्छ होइन, तपाईँको लाइफमा पनि भयो होला नि?
किन मजाले मजाले किन नहुनु, भइरहेछ नि। अहिले पनि अब त्यति धेरै माथि छु, एकदमै हाईमा छु भन्ने फिल लाग्दैन मलाई। अहिले पनि म डाउन फेजमै छु। एकचोटि up and down up and down त्यो त म त भोगिरहेको छु।
सङ्घर्षले धेरै कुराहरू सिकाउँछ भन्छन् कि होइन, जब आफूलाई पर्छ त्यस पछाडि बल्ल जिन्दगी देखिन्छ बुझिन्छ भन्छन्।
हजुर,
तपाईँले चाहिँ जिन्दगीलाई कसरी बुझ्नु भएको छ यो फेजसम्म आइसक्दाखेरि?
जिन्दगी यसो हो, सबैले आफ्नो आफ्नो भोगाइ अनुसारको दिन्छ यसमा चाहिँ होइन, जिन्दगी यो हो भनेर परिभाषा चाहिँ सबैको भोगाइ अनुसार फरक पर्छ होइन। अब त्यति धेरै जिन्दगीको बारेमा दर्शनै छाड्नको लागि त्यो एज पनि भइसकेको छैन कि, भर्खरकै हो कि म, भर्खरकै हो कि म त्यस्तो।
स्विट 16 हो।
मैले चाहिँ प्रायः म चाहिँ लाइफलाई कसरी लिन्छु भने हरेक कुरामा इन्जोय गर्नु, हरेक कुरामा enjoy enjoy enjoy, just enjoy. दुःखलाई पनि इन्जोय एकदम रमाइलो लिनुहोस्, सुखलाई पनि रमाइलो लिनुहोस्। कुनै कुराहरू अलि अप्ठ्यारो अप्ठ्यारो हो कि त्यो अप्ठ्यारोमा पनि हाँसिदिनुहोस् होइन, जस्ट इन्जोय, सबै कुरालाई चाहिँ इन्जोय मान्नुहोस्, रमाइलो मान्नुहोस् भन्छु म चाहिँ, रमाइलो मान्छु म चाहिँ।
त्यो फ्रस्ट्रेट कहिले, त्यो फ्रस्ट्रेटवाला लाइफ चाहिँ कहिले जिउनु छैन।
त्यो मान्यो भने त सबै कुरा फ्रस्ट्रेट छ नि, मान्यो भने त यहाँ नै एकछिन कुर्नु पऱ्यो अनि कस्तो दिक्क लाग्ने म जान्छु भन्न सक्थ्यो होइन।
हो हो।
ठिक छ, it's okay, यहाँ पनि तपाईँसँग गफ गर्न एकछिन कुर्न पाउनु पनि it's okay. अरू कुराहरू भयो नि त हाम्रो बिचमा, अरू कुराको लागि फोन गरी गरी एक दुई कुरा काटियो होइन, त्यो पनि इन्जोय होइन।
एकदम।
सबै कुराहरू जस्ट सबै कुरामा रमाउन चाहिँ जान्नुपर्छ भन्छु म चाहिँ।
जस्तो हजुरलाई छ नि एकदम रक टाइपको ड्रेसअपमा देखिरहेको हुन्छौँ कि हामीले स्टेजतिर पनि हुन त तपाईँ आफ्नो कल्चरल ड्रेसहरू त लगाउनुहुन्छ, कुर्ता साडीतिर कमै देखिरहेको हुन्छौँ कि है, हजुरले त्यति धेरै लगाउनु हुन्छ जस्तो लाग्दैन मलाई।
कुर्ता साडी मेरो कमै छ, कमै छ।
कमै छ, एकदमै कम छ है।
तिजको बेलाको लागि कहिलेकाहीँ तिजको प्रोग्रामहरूको लागि भनेर एउटा दुइटा लिइरहेको हुन्छु। अनि घरमा पूजाआजाको पर्दाखेरि अनि घरतिर माथि गाउँतिर घरतिर जाँदाखेरिलाई एउटा दुइटा कुर्ताहरू चाहिँ लिइरहेको हुन्छु, कुर्तीहरू भनौँ लिइरहेको हुन्छु। तर त्यति धेरै लाउँदैन, तर च्वाक देखिन्छु म कुर्तामा, सुहाउँछ मलाई कुर्ता, कुर्ता र साडी एकदम सुहाउँछ मलाई, राम्रो सुहाउँछ।
त्यही हजुरलाई हेर्न मन लाग्यो कि कुर्तामा चाहिँ। अब कतिपय हजुरको गेटअपलाई लिएर पनि कति धेरै नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ। हुन त आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने हो होइन, तर पनि यो गेटअप भएन प्रीतिको ट्यापिनी के कपाल गरेको त्यो हेर हेर अब हुन्छ नि बुहारी मान्छेले ऊ न के बुला के लगाएको छ होइन, यस्तो ड्रेसको अब ड्रेसअप गरेको छ, त्यो टाइप
च्यापेली भन्छ। के लगाएको त्यो, सबै कुरा ठिक छ, त्यो भैँसेनी लाउने जस्तो के लगाएको टाइपको होइन, आउँछ त्यस्तो होइन।
त्यस्तो आउँछ होइन त्यो कमेन्टहरू।
त्यो कुरा नि म रमाइलो मान्छु, मैले लगाएको थिएँ र पो उसले भन्न पाएँ भनेर, मैले कपाल यस्तो गरेको थिएँ र उसले कुरा काट्न पाएँ टाइपले, मलाई त रमाइलो लाग्छ।
तर तपाईँलाई देखेर धेरै छोरी मान्छेहरू इन्सपायर पनि हुनुहुन्छ होला है, कतिको तपाईँले पाउनुहुन्छ त्यस्तो?
हजुर हजुर, होस् भन्छु है म चाहिँ, होस् भन्छु, किनकि सबैको मुटु हुँदैन मेरो जत्रो। हो रियली मान्छेहरू अब सबैको मुटु मेरो जस्तो हुँदैन, सबैको भाग्य मेरो जस्तो पनि हुँदैन। म चाहिँ सबै चिजलाई जितेरै लडेरै एकदम के भन्छ त्यसलाई, त्यो राक्षसै बनेर एकदम जितेरै लडेरै चाहिँ टिकेको मान्छे हो, नत्र विवादमा नआएको होइन, दुनियाँले गाली नगरेको होइन, दुनियाँको भनाइ नसुनेको होइन।
एकदम एकदम।
यही पोडकास्टको पनि तलपट्टि कथा के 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 आउँछ आउँछ, के के आउँछ आउँछ होइन, के के रिप सिप के के आउँछ आउँछ, यी सबै कुराहरूसँग जमानामा लडेर कुस्ती खेलेर खेलेर आएको मान्छे राम्रो छ।
आउँछ, हार्दिक श्रद्धाञ्जली आजभोलि त हार्दिक श्रद्धाञ्जली ल।
इन्जोय मेरो लाइफ त मजाले भन्नेले के के भनिरहन्छ। मेरो लाइफ अहिले चाहिँ एकदमै राजकुमारीवाला लाइफ चलिरहेछ होइन, सङ्घर्ष गर्नु गरिसक्यो, त्यति सबै कुराहरूसँग त्यति बेला नपरेको पनि होइन, एक दुईचोटि पऱ्यो, पिर सुरु सुरुमा त पिर पऱ्यो नि त, हो मैले के गराएको थिएँ र कसलाई किन मलाई गाली गरिरहेको छ टाइपको भएको थियो नि त। अनि पछि पछि त अब बानी परिसक्यो, अब म गलत गर्दिनँ, अरूलाई म असर गर्दिनँ, म अरूको कमेन्टमा गएर म गाली गर्दिनँ, अरूको बारेमा म नराम्रो स्ट्याटस लेख्दिनँ, अरूले मलाई लेख्छन् भने त उनीहरूको गलत हो, म गलत होइन, भगवान्ले हेरिरहेछ, मैले गलत गरे होइन भन्छु, आफ्नो तरिकाले बाटो हिँड्छु।
अब बुहारी मान्छे भएर पनि किन यस्तो भनेको, अब बुहारी भइसके पछाडि चाहिँ एकदमै संस्कारी हुनुपर्छ, साडी कुर्ता लगाउनुपर्छ भनिन्छ कि होइन?
मैले प्राय उसमा कार्यक्रमहरूमा जाँदा, लाइभ प्रोग्रामहरूमा जाँदा सधैँ भन्छु कि भाउजू बुहारीहरू नाच्न मिल्छ, तपाईँहरू पनि नाच्नुहोस् होइन। ए म त बिहे भएको, म त छोरछोरीको आमा के नाच्ने भन्ने सोच्नु भयो होला, बिहे भएको जुनी फेरेको होइन है भनेर भन्छु क्या म सबैलाई। अहिले पनि म त्यही भन्छु, मेरो बिहे पो भएको, मेरो जुनी फेरिया त होइन नि त हेर, म त मान्छे त्यही हो नि, मेरो मन त त्यही हो नि होइन। मेरो मलाई लाउन मन लागेको रहर लागेको कुराहरू कतिपय मैले बिहे नगर्दा पाइनँ होला लाउन, अहिले पाइरहेको छु, लाउन पाउनु पऱ्यो र त्यो होइन। मेरो इच्छाहरू, मेरो हेयर स्टाइल त्यति बेला गर्न नपाएको अहिले गर्न पाएको छु होला होइन।
आफ्नो सोकिनहरू आफैले पुरा गरिरहनु भएको छ।
अनि त्यो पुरा गर्न म आफै पुरा गरिरहेको छु। अनि त्यसमा चाहिँ कसैको बुहारी भएर जुनी फेरिया जस्तो पुरा के के नै काया पलटै संसार अर्कै संसारमा पुगे जस्तो होइन, बिहे भएको हो कि त्यो जुनी फेरिएको होइन। म त्यही मान्छे हो जो बिहे नहुँदा थियो। त्यो भएर बिहे हुँदा र नहुँदा भन्ने कुरो फरकै हुँदैन त्यो विषयमा।
बिहेपछि र बिहे अघि र बिहेपछि चाहिँ छोरी मान्छेको लाइफ एकदम चेन्ज हुनुपर्छ भनिन्छ नि त। अनि त्यो भएको भएर पनि अब
यस्तो हो, चेन्ज चाहिँ कसरी हुन्छ भने तपाईँको फ्यामिली मेम्बर थपिनुहुन्छ, जिम्मेवारी थपिनुहुन्छ, थपिनु पुग्छ, केही कुराहरू आफूले निभाउनु पर्ने कर्तव्यहरू थपिन्छ। त्यो हो चेन्ज भनेको। चेन्ज भनेको मैले मेरो गेटअपमा ल्याउनु पर्ने, मेरो एकदमै बिहेमा ल्याउनु पर्ने, अब मैले हिजो मासु खान्थेँ भने आज छोड्नु पर्ने, त्यो टाइपको चाहिँ होइन क्या होइन। त्यो मैले अरूलाई मैले कुन तरिकाले कुरा गर्छु, कोसँग कसरी बोल्छु, त्यो एउटा रेस्पेक्ट, त्यो चाहिँ अलिकति आफूमा ल्याउनु पर्ने लचकताहरू, घरमा बासँग दाजुभाइसँग बोल्दा जस्तो जेठाजुसँग ससुरासँग बोल्दा नहोला अरे होइन। त्यसमा मैले थप्नु पर्ने आफूमा थप्ने होला कोही कुराहरू होइन, उहाँहरूसँग बोल्दाखेरिको हाँस्दाखेरिको कुराहरू थप्नु पर्ने होला। तर म आफैमा परिवर्तन सबै सर्लक्कै त्यो जुनी नै फेरेर जस्तो फेर्न त सकिँदैन नि त। त्यो म आफ्नो इच्छाहरू मार्न, रहरहरू मार्न होइन, त्यो पुनर्जन्म भए जस्तो त हुँदैन नि।
यहाँ चाहिँ कस्तो एकदमै छोरी मान्छेको चरित्रमा एकदमै छिटो औँला उठ्छ क्या होइन। तपाईँले पनि कतिपय कमेन्टहरू त्यो कुराहरूलाई तपाईँले पनि फेस गरेर आइसक्नु भएको हो। एकदमै छिटो छोरी मान्छेको चरित्रमा औँला उठाइन्छ कि यो चाहिँ यस्तो होइन, फलानु यस्ती, अथवा त्यो सकिँदैन कि सबै कुरालाई जवाफ दिन चाहिँ। तर तपाईँले पनि ती चिजहरूबाट फेस गरेर आइसक्दा छोरी मान्छेको चरित्रमा यति छिटो औँला किन उठ्छ भन्ने लाग्दैन कहिलेकाहीँ?
छोरी मान्छे एक्लैले कहिले पनि चरित्र बिग्रिन्छ, एक्लैले बिग्रिन्छ। त्यहाँ कोही न कोही छोरा मान्छे जोडियो भने बिग्रिने हो नि, उसको चाहिँ के त होइन। एक्लै त कोहीले पनि एक्लैको चरित्र बिग्रिँदैन नि। ल जे सुकै गरोस्, ल चोकमा एउटा केटा एउटा केटु, ल एकजना कोही केटासँग केही कुरामा तपाईँ उभिएर कुरा गर्नुभयो, ल फलाना त को हो कि भनेर अर्कोले कुरा काट्यो, त्यो केटाको चाहिँ
फलानु यस्ती होइन, एकदमै एकान्तिकन मैदान।
उसको पनि कुरा गर्नु परेन, ऊ पनि केटीसँग थियो भन्नु पऱ्यो नि त।
तपाईँले त्यस्तो पाउनुहुन्छ कि पाउनुहुन्न? जस्तो एकदमै इन्ट्रेस्टिङ सानो छ, जस्तो अघि कुरा निस्किहाल्यो, जोड्न मन लाग्यो कि तपाईँ कोहीसँग कोही व्यक्तिसँग तपाईँ कुरा गरिराख्नु भएको छ भनेपछि ल प्रिति आले चाहिँ फलानुसँग यसरी गफ भेटिरहेको थियौँ, गफ गरिरहेको थिएँ, यस्तो छ कि क्या हो भन्ने खालको हो हल्लाहरू त भइ नै हाल्छ कि तपाईँले कतिको पाउनुहुन्छ?
चल्छ, किन नचल्नु। हामी अब प्रकाश भाइसँग कति प्रोग्राममा सँगै हिँड्दाखेरि यिनीहरूको त के हो भन्ने कुरा भयो होइन। अब बद्री दाईसँग कतिचोटि प्रोग्राममा हिँड्दाखेरि मेरो खुट्टा ढोग्ने दाई हुनुहुन्छ उहाँ होइन। अब दाईसँग प्रोग्राम हिँड्दाखेरि यिनीहरू त के हो भनेर भन्ने कुरा किन नगर्नु, जो केटा मान्छेसँग काममा पऱ्यो सँगै धेरै जसो यात्रा पऱ्यो त्यहाँनिर के हो के हो भन्ने चाहिँ मान्छेले गर्छ। मलाई त राम्रो गरोस् भनिराखोस् भन्छु म त, सोधिराखोस् भन्छु म त। कस्तो मजा आउँछ नि बाहिरबाट अर्कै सोचिराख्ने, भित्र अर्कै हुने, झुक्कैरहेछ क्या होइन।
बाहिरी आचरण र भित्री आचरणमा जस मान्छेले त्यो अब चिन्न सकिरहेको हुँदैन होइन।
त्यही त।
तपाईँको एकदमै हाँसिराख्ने हुन त धेरै हाँसिराख्ने मान्छेको मनमा पनि धेरै पीडा हुन्छ भनिन्छ होइन। तपाईँ कहिले रुनुहुन्न? तपाईँको आँखाबाट आँसु झर्दैन?
यसो म धेरै सानोतिनो कुराहरूले पिन्च हुँदैन मलाई, प्याचा एकदम पिलिपिली पिली गरिराख्ने त्यो चाहिँ छैन बानी मेरो है। कतिपयचोटि अब कस्तो नराम्रो बानी छ कि मान्छेहरूले एकदम सिरियस हुनुपर्ने ठाउँमा पनि हुन सक्दिनँ कि म, धेरै सिरियस हुनुपर्ने ठाउँमा पनि एकदम गाह्रो छ। म कोही कोही कसै कसैको फ्यामिली मेम्बरहरू एक्सपायर भएर अब भेट्न गइन्छ नि, त्यति बेला नि एकदम धेरै सिरियस हुन सक्दिनँ कि म, हुन्छ नि त्यो देखाउन क्या, देखाउन सिरियस भए जस्तो देखाउन सक्दिनँ क्या। अनि त्यो भएर त्यस्तो ठाउँहरूमा जानै मन लाग्दैन म चाहिँ बित्तिकै म जानै पर्ने ठाउँमा पनि जानु नपरे हुन्थ्यो जस्तो फिल हुन्छ क्या। सिरियसै हुन सक्दिनँ कि म एकदम धेरै बढी किन किन हाँसो हेर्नु न फेरि यसो एयरपोर्टमा बस्यो, फ्लाइट कुरेर बस्यो, मोबाइल हेऱ्यो, मलाई एकदमै कमेडी कमेडी मात्रै प्रोग्रामहरू हेर्नु मन लाग्ने, मोबाइलमा पुरै कमेडी प्रोग्रामहरू भिडियोहरू हेर्नु मन लाग्ने, हेऱ्यो अनि हाँसो त्यो यहाँ एयरपोर्ट लागेको छ, मान्छेलाई के थाहा के हेरेछ दिने फेरि पुरै बङ्गरा देखिने फेरि हाँस्थ्यो कि हाँसो फेरि त्यस्तो भने।
पहिल्यैदेखिबाट यस्तै हो हजुर? तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ माइती पक्षमा?
थुप्रै हुनुहुन्छ मेरो दाईहरू, भाउजूहरू, आमा हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। हाम्रो त थुप्रै पो छ त।
तपाईँ कुन चाहिँ छोरी?
म कान्छी छोरी, प्यारी कान्छी छोरी, त्यही भएर मात्तिको म दाईहरूसँग हुर्केको, दाईहरूकै स्वभाव छ म, त्यही भएर दाईहरूसँग खेलेर हुर्केको।
कान्छी छोरी? ओहो, ए पहिल्यैबाट गायिका बन्छु म भन्ने सोच राख्नु भएको तपाईँले?
गाउँ चाहिँ गाएरै हुन्थ्यो म बच्चैबाट, गाउन नाच्न चाहिँ धेरै गाउने नाच्थेँ, बच्चैबाट गाएर नाचेर पुरस्कारहरू बटाएर खाजा खाने पैसा त्यही हुन्थ्यो मेरो। तर म यस्तै हुन्छु यस्तै गर्छु भन्ने खालको चाहिँ एकदम दीर्घकालीन सोचाइ चाहिँ नराख्ने मान्छे कि म अहिले पनि छैन, भोलि गएर यो गर्छु त्यो गर्छु, एकदम तत्काल जे छ त्यो अहिले हो लाइफ भन्ने टाइपको मान्छे म। अनि भोलिको लागि चाहिँ धेरै नसोच्ने मान्छे, त्यही भएर नि म बिन्दास छु होला कि त्यस्तो लाग्छ म। त्यति बेलादेखि बिन्दास, म त्यति बेलादेखि खुसी मान्छे हो क्या। त्यति बेला पनि मलाई कसै अब म काहीँ प्रोग्राममा गयो त्यहाँबाट आएको 1000 2000 पनि मेरो लागि ठुलो क्या, अब म खुसी त्यसैमा नै।
सुरुको कमाइ कति थियो हजुरको?
मेरो हुन त अलिअलि त्यो ऊहरू त कमाइ त के भन्नु, पुरस्कारहरू त पहिलेबाट पाइरहेको थियो, त्यसलाई कमाइ भनिँदैन। जागिरै गरेर पाएको कमाइ चाहिँ 5500बाट सुरु भएको थियो मेरो तलब। त्यो 5500 दिन तलब भनेर उताबाट तोक्दा झन्डै डरले थिएन म यति धेरै पैसा के गर्ने भनेर।
आजभन्दा कति वर्ष अगाडिको कुरा हो यो?
धेरै वर्ष अगाडि नि, धेरै वर्ष अगाडि, त्यो त 15-17 वर्ष अगाडि।
ओहो, 5500 पाउँदाखेरि त्यो पैसा के गर्नुभयो त हजुरले?
अनि त्यो चाहिँ गाउँतिर पठाउँथेँ होला आमालाई, पठाउँथेँ, आमाले अहिले भन्नुहुन्छ अलिअलि उता पठाउने, अलिअलि कपाल सपाल स्ट्रेट गर्ने, नयाँ मोबाइल किन्ने, भर्खर भर्खर मोबाइलहरू चलाएको थियो, भाडा पनि तिर्नु पऱ्यो पोखरामा, पोखरा बस्थेँ, त्यस्तोहरू थियो। जस त्यो सानो कुरामा पनि धेरै खुसी हुने कि म। अब 5500 पाएँ नि, अब मैले अर्को 7000 8000को तलब खोज्नुपर्छ, अरू अझ अर्को काम जम्प गर्नुपर्छ भन्ने टाइपको नाइ कि, ओहो अझ बढी पाएको भए टाइपको नाइ कि, त्यही मलाई धेरै भइसक्यो त्यहाँ कि।
पैसा सानो बढी भइसक्यो।
यता खुसी हुने कि सानो कुरामा, थोरै कुरामा रमाउने।
आफ्नो आमा बाबाको लागि एकदमै धेरै गर्न, अब अहिले त छोरीले पनि सोचिरहेको हुन्छन् कि छोराले मात्रै होइन, छोरीमाथि पनि जिम्मेवारी हुन्छन् होइन, ए छोराले मात्रै गर्नुपर्छ भन्ने नै होइन, छोरी मान्छेले पनि गर्नुपर्छ भन्ने पनि हुन्छ। आफ्नो आमा बाबाको लागि चाहिँ के सोच्नुहुन्थ्यो त्यो टाइममा तपाईँ?
त्यति बेला मेरो त्यस्तो साह्रै ठुलो, मैले भने नि त्यस्तो साह्रो ठुलो सपना नै थिएन। पछि चाहिँ नानी भयो, नानी भइसके पछाडि नानी हेर्नको लागि भए पनि आमालाई यता ल्याउनु पर्ने भयो। नानी अब म नत्र यताउता हिँड्न नपाउने भएँ, अनि आमासँग छोडेपछि ढुक्क हुन्छ भन्ने भयो। अब अरू अरू मान्छेहरूको हातमा छोड्न पनि मन मानेन, अनि त्यस पछाडि आमासँगसँगै हुनुभयो। अनि जस एक हिसाबले चाहिँ आमासँग हुन पाएको भएर ह्याप्पी पनि, त्यसै पनि ह्याप्पी, ढुक्क पनि। अनि बच्चा टोटल आमाले हुर्काइदिनु भएको छोरी चाहिँ, अनि त्यो छोरीकै करले गर्दा आमालाई यतै बस्न कर लाग्यो आमालाई चाहिँ, नानीको कारणले गर्दाखेरि। त्यसपछि जस अब चाहिँ इच्छा छ आमालाई विदेश घुमाउने इच्छा चाहिँ छ, दुई चारवटा देश मैले घुमेको मध्येमा 5-10% भयो भने देशहरू आमालाई घुमाउनु पाएँ भन्ने छ।
आमाको कुरा आयो, बाबाको कुरा आएन नि।
बाबा त मलाई फिल नै छैन बाबाको त। बाबा त म 2 वर्ष 2.5 वर्ष हुँदाखेरि बित्नु भएको रे, मलाई त यादै छैन बाबाको चाहिँ, त्यो धेरै फिलिङ्स चाहिँ छैन छैन बाबा भन्ने फिलिङ्स नै त्यति छैन।
ओहो, फोटो पनि छैन?
मैले चाहिँ जुन अभिभावक त्यो बाबाबाट पाउँछ त्यो चाहिँ मेरो दाईहरूबाट पाएँ, बिहेपछि श्रीमानबाट पाएँ, मेरो ससुराबाट पाएँ, नत्र भने बाबा भन्नेमा त्यो
सानो सानो बेलामा चाहिँ कतिको खोज्नुहुन्थ्यो त्यो वाला आमाले कहिले सेयर गर्नु भएन?
बच्चा बेलामा मलाई, बच्चा बेलामा होइन, त्यो मलाई त्यो छैन भने चाहिँ छैन क्या, त्यो विषयमा ऊ नै गएन क्या, त्यो चाहनै गएन, भइदिएको भए भन्नेतिर गएन क्या। मैले भने जे छ त्योमा खुसी हुने क्या म, अनि त्यो भइदिएको भए भने त्यो दुःखी हुनेतिरै गएन क्या म। अनि त्यसपछि पछि त्यो साथीहरू हुन्छ नि, अब साथीहरू सँगसँगै हुर्किने साथीहरू, उनीहरूको बाबाको विषयमा अब कसैको बाबा बित्दाखेरि रोइरहेको हुन्छ, अनि मलाई चाहिँ त्यो फिलिङ्सै नआउने क्या, अनि भाउलाई त्यत्रो माया लाग्छ टाइपको त्यस्तो हुने भने त्यो फिल थाहा छैन नि त मलाई, त्यस्तो टाइपको हुने के।
त्यो तपाईँले अनुभव गर्न पाउनु भएन।
अनि त्यो बाबा बिरामी हुँदाखेरि साथीहरू हुन्छ नि, त्यो विषयमा मलाई त्यो फिल नआउने के, आमालाई जस्तो त हुँदैन होला भयो बाबालाई माया त भन्ने जस्तो फिल लाग्ने क्या मलाई चाहिँ, त्यस्तो त्यो फिलै भएन, थाहै भएन।
तपाईँले तपाईँ आमा भन्दाको अनुभव सुनाउँ न आज।
आमा त आफैलाई हो र जस्तो हुने क्या, त्यति बेला पनि त्यही भएको थियो मलाई कसम।
हो?
बच्चा पाउँदा म बच्चा कहाँ हो है टाइपको त्यस्तो फिल भएको थियो कि। नानी त्यो पेट चिरेर निकाल्दाखेरि त्यो तल चाहिँ लट्ठ्याउँदो रहेछ यो कम्मरबाट तल, अनि माथि थाहा हुँदो रहेछ सबै कुरा।
ओहो, सिरियस गरेको?
अनि डक्टरले त्यो चिरेर निकाल्दाखेरि यता त सबै थाहा नि त, अनि निकाल्यो बच्चा, अनि ल्याएर यसरी देखायो, ए मैले बच्चा कहाँ भयो त्यस्तो फिल भएको थियो। जस आमा हुनु भनेको संसारकै सबैभन्दा एउटा ग्रेसफुल मोमेन्ट हुँदो रहेछ, त्यो चाहिँ बल्ल कम्प्लिट हुँदो रहेछ। हुन मैले फेरि भन्न खोजेको आमा नभएको लेडिजहरूलाई चाहिँ मैले उस गर्न खोजेको होइन, तर जब वान्स जब हुन्छ नि भइसकेपछि चाहिँ त्यो संसारको सबै थोक चाहिँ पूर्ण भएको फिल हुँदो रहेछ एकदम। म त्यसै त सबै कुरामा आफूलाई पूर्ण छु भन्ने मान्ने मान्छे, त्यसो त म खुसी हुने मान्छे सबै कुरामा। झन् जस्तो फुल जस्तो छोरी पाउँदाखेरि त ओहो।
है, श्रीमानको बढी माया लाग्छ कि छोरीको धेरै माया लाग्छ र किन?
माया उस्तो उस्तै जस्तो हो, अलि बढी चाहिँ डिएनए आफ्नै शरीरबाट निकालेको कारणले छोरीको बढी लाग्छ।
छोरीको बढी माया लाग्छ है।
शरीरको पार्ट भयो नि त ऊ, सायद त्यो भएर
आफ्नो आमालाई चाहिँ कुन रूपमा लिनुहुन्छ हजुरले?
श्रीमानको कि छोरीको भन्नुभयो, फेरि छोरीको अझै छोरी भइसके पछाडि छोरीभन्दा आमाको बढी माया हुँदो रहेछ कि, छोरी भइसकेपछि चाहिँ आमाप्रतिको त्यो हार्दिकता अझै बढ्दो रहेछ कि।
है, रेस्पेक्ट।
त्यो चाहिँ
कहिले त्यो जब आफू आमा भइसके पछाडि आमाले गर्नुभएका दुःख सङ्घर्ष सम्झिनु भयो?
सबै। अनि जुन फिल हुन्छ नि मलाई मेरो छोरीप्रति, उसले खाना खाइदिएन भने मन दुख्छ नि त होइन, चिन्ता लाग्छ। अनि मैले खाइदिएँ नदेखाइदिएँ त मेरो आमाले पनि त्यस्तो त भयो होला नि, बल्ल त्यो के बल्ल त्यो आउने सोचाइ। नत्र त पहिला त म चर्किने झर्किने सबै हुन्थ्यो नि त आमाहरूसँग। मेरो छोरी मसँग झर्किँदा मेरो मन दुख्यो भने ला मैले बोल्दा नि मैले झर्किँदा नि त मेरो आमाको मन दुख्छ होला नि, बल्ल त्योहरू आउँदो रहेछ क्या, ए यसरी पो हुँदो रहेछ, त्यही भएर त आमाले यस्तो बनाएर रहेछ, त्यो टाइपको, त्यही आमाले यस्तो भन्नुभएको त यो पो रहेछ, पछि थाहा पाउला पछि थाहा पाउला भन्नुहुन्थ्यो नि त आमाहरूले प्रायः, पछि थाहा पाउँछ त्यो मान्छे छोरछोरी पछि थाहा पाउँछ भने साँच्चै रहेछ यो चाहिँ।
एकदमै एकदमै। हो।
छोरछोरी भएपछि चाहिँ आमाको महत्त्व एकदमै धेरै बुझिरहेछ।
तपाईँको साथी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
किन नहुनु साथीहरू हुनुहुन्छ
कोही एकदमै आफ्नो दुःख सुखका हुन्छ नि, अब कतिपयले त मेरो साथी नै हुनुहुन्न, आफ्नो दुःख सुख सेयर गर्ने कोही भइदिए भने।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, किन नहुनु, साथी त हुनुपर्छ। साथी बनाउनको लागि पनि आफू पनि त साथी बनाउने योग्य मान्छे हुनुपर्छ क्या। आफू पनि साथी बनाउने नबनाउने, कतिको टाइम दिने नदिने, उनीहरूको दुःख सुखमा साथ दिने नदिने, साथीहरूको दुःख सुख बुझिदिने नबुझिदिने, कहिलेकाहीँ यसै पनि गफ सुनिदिनु पर्ने हुन्छ, आफू पनि त्यत्तिकै बडबडाएको छ, उनीहरूले नै आफ्नो सुनिदिनु पर्यो, त्यो बल्ल बल्ल साथी बन्छ होइन।
एकदम।
त्यसै त साथी त भगवान्ले ल यो तेरो साथी है भनेर पठाउने होइन नि त। साथी बनाउनु त ठुलो क्षमता चाहिन्छ मान्छेमा, त्यो आफ्नै ठुलो भूमिका रहन्छ।
कस्तो हुनुपर्छ जस्तो लाग्छ साथी चाहिँ तपाईँलाई?
साथी त यस्तो होस् कि जस्तै सीता र गीता मेरो दुईजना साथी छ। सीताले सबै कुरा मलाई भन्छ, गीताले पनि सबै कुरा भन्छ, तर म गीताको कुरा सीतासँग भन्दिनँ, सीताको कुरा गीतासँग भन्दिनँ। त्यस्तो हुनुपर्छ साथी। उसको सिक्रेट मसँग भनेको छ भने मैले अर्को मिल्ने मेरो त्यत्तिकै मिल्ने साथीसँग पनि म सेयर गर्नु नगर्नु, म गर्दिनँ, नगरोस्, त्यस्तो हुनुपर्छ साथी।
कहिले आफ्नो कमजोरीहरू कसैलाई सेयर गरेर त्यो कमजोरीको फाइदा उठाउने साथीहरू चाहिँ तपाईँले पाउनुभयो कि पाउनु भएन?
फाइदा खोइ म त आफ्नो कमजोरी पनि देख्दिनँ।
कोही त हुन्छ नि होइन?
त्यस्तो त्यो त साथी नै भन्दैन नि, त्यसलाई त साथी नै भनेन नि, आफ्नो कमजोरीको फाइदा उठाउँछ।
कहिले तपाईँसँग एकदम मिलेर पछाडिबाट छुरा रोपेका हुन्छ नि तपाईँलाई, कुरा काटे काटे।
कुरा काटेका अब पछाडि आफूले नसुने गरी के भन्यो मलाई थाहा छैन, कहाँ कोसँग के गरेर के भन्यो, तर जहाँसम्म लाग्छ मैले ट्रस्ट गरेको साथीहरूले अहिलेसम्म घात चाहिँ गर्नुभएको छैन जस्तो लाग्छ। गराइरहेछ भने पनि पाप उनीहरूलाई लाग्छ,
कति भाग्यमानी है तपाईँ त।
गराइरहेछ भने उनीहरूलाई पाप लाग्छ, मलाई लाग्दैन।
अब थोरै तपाईँको पारिवारिक कुराकानी गर्दै गर्दाखेरि एउटा सफलता भनौँ न, तपाईँले घर पनि जोड्नुभयो होइन, एउटा आफ्नो परिवार बस्ने एउटा त्यो महल बनाउनु भएको छ, ठ्याक्कै कति वर्षको सङ्घर्षपछि पाउनु भएको सफलता हो यो चाहिँ?
यस्तो छ अब खास त मेरो श्रीमान चाहिँ बढी बिजनेस माइन्ड है, उहाँले चाहिँ अहिले पनि घर नबनाउने भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ ए त्यो कङ्क्रिटमा के पैसा हाल्ने टाइपको, उहाँ त सब बिजनेस पढ्ने नै बिजनेस, पढाउने नै बिजनेस होइन, अनि यस्तो कङ्क्रिटमा बालुवा ढुङ्गामा पैसा हालेर राख्ने यस्तो जमानामा भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन जतिकैको लागि भने एउटा त चाहियो भने म चाहिँ।
एउटा चाहिँ चाहियो।
अनि त्यस पछाडि उहाँ त्यो सल्लाहले चाहिँ घर बनाएको, नत्र अझै घर बनाउनेवाला थिएन। हामी चाहिँ अरू बिजनेस नै अगाडि, उहाँ चाहिँ आफ्नो बिजनेसै अगाडि बढाइराख्नु भएको छ। जस घर बनाउनै आँटेको घरै चाहिए र घरकै बनाउने सोच भएर बनाएको भए त अलिक पहिले पनि सकिन्थ्यो। जस दुईजनाको सङ्घर्षले अलिक पहिला पनि सक्थ्यो होला।
हजुरहरूको त अन्तर्जातीय विवाह है, तपाईँ आले मगर, हजुरको हस्बेन्ड केसी, कसरी सम्भव भयो?
हजुर हजुर,
अब यो जातित्वको कुराहरू पनि निस्किन्थ्यो होला।
सम्भव त अब भाग्दैछ सम्भव, कसैलाई सोध्नु पनि छैन, कसैको ऊ लिनु पनि छैन, भाग्दैछ सम्भव भएको। के भन्छ अरे, अर्को कुरा अलिकति इन्ट्रेस्टिङ चाहिँ हुँदो रहेछ, फरक कास्ट त के भनौँ, फरक संस्कृति अझै बढी भन्नुपर्दा संस्कार संस्कृतिहरू फरक संस्कार संस्कृतिसँग जोडिँदाखेरि चाहिँ इन्ट्रेस्टिङ चाहिँ हुँदो रहेछ लाइफ, रमाइलो।
त्यो भाग्दाखेरिको अनुभव सुनाइदिनु न आज।
र अनि अहिले यस्तो छ, घरमा चाहिँ उहाँहरूले पनि भन्नु भएन, मैले पनि भनिनँ, भाइहरूलाई थाहा थियो। अनि गइयो, अनि गएर अनि एउटा घरमा उहाँ आफैले बनाउनु भएको मन्दिर थियो कि, त्यो मन्दिरको उद्घाटन पनि थियो।
ए
उहाँ आफैले गाउँमा एउटा शिव मन्दिर बनाइदिनु भएको थियो, अनि त्यो मन्दिरमा चाहिँ उद्घाटन पनि थियो। त्यही दिन पारेर चाहिँ मलाई भित्तार्न लिएर जानुभएको। अनि हतार हतार त्यहीँ उस गरेर त्यहीँ बाजासाजाहरू यताउता व्यवस्था गरेर भितार्नु भएको।
ए अँ
अनि जस म चाहिँ अनि त्यो दिन दुलै बुहारी मान्छे, त्यो दिन आएको पाहुनाहरू अब त्यो भित्रिसकेपछि पाहुनाहरू यताउताले खाएको पिएको भाँडाहरू माझ्नुपर्ने है। अनि त्यहाँबाट अनि एक त टाढाको बाटो थाकेर गएको, अर्को कुरो भाँडा माझेर परेको। अनि म लास्टै यस्तो के पातो दुख्यो मलाई भाँडा माझेर, मलाई दुःख भयो दिनदिन। अब त्यति फिल भयो नि त मलाई दिनदिनै यस्तो हुन्छ, म यहाँ बस्न सक्दिनँ भनेर बुढासँग गुनगुन गरिसक्यो। भोलिपल्ट टाप 6 बजे लिएर बुढा बुटोल 6 बजे लिएर हिँडेको, बेलुकी भितारेर 6 बजे बिहान उठेर ट्याप्प लिएर बुटोल हिँडेको बुढोले।
अँ तपाईँले भगाउँदा चाहिँ के भनेर भगाउनु भयो? एकदम आँटिलो हुनुहुँदो रहेछ।
होइन, हाम्रो सल्लाह चाहिँ भएको थियो, मैले चाहिँ अलिक पछि गर्ने कि भन्ने कुरामा पनि थिएँ। तर उहाँले चाहिँ यति बेला जुन उहाँको मन्दिर उद्घाटन भइरहेछ त्यहीको दिनको लागि भनेर फोर्स बढी गर्नुभयो।
ए एकअर्काको लागि लक्की पनि हुनुभयो है यहाँहरू।
लक्की नै अहिलेसम्म चाहिँ छ। फेरि कहिलेकाहीँ अब ठुलो गफ दियो, हामी त 7 जुन छुट्दैन भन्यो, अर्को महिना डिभोर्सको खबर आउँछ है।
भनौँ
अहिलेसम्म ठिक छ है, अहिलेसम्म चाहिँ राम्रो छ, शान्ति।
हो एकदमै हो अहिले जस्तो हो एकदमै। तपाईँहरूको चाहिँ झगडा पर्दैन?
किन नपर्नु नि, सुरु सुरुमा कति पऱ्यो पऱ्यो झगडा त, अहिले चाहिँ पर्दैन है। अहिले चाहिँ धेरै लामो समय भयो, सायद उहाँ पनि बिजी म पनि बिजी, अनि अलिकति पाएको पनि भइयो, बुझ्ने पनि भइयो भनौँ न, अलिक पाएको पनि भइयो। अब चाहिँ अब छोरी नै त्यत्रो भइसक्यो, अब त लाज पनि हुन्छ झगडा गरौँ भने पनि। अनि सुरु सुरुमा त हुन्थ्यो बिहा भएको सुरु सुरुमा।
यो डिभोर्सको हल्लाहरू आउँछ कि होइन? अनि अब कसैको अब कुनै एबिसिडी जसको डिभोर्स भए पनि अब ल फलानाको पालो है, अब फलानाको डिभोर्स हुन्छ भनिहाल्नुहुन्छ क्या कतिपयले। हजुरसँग चाहिँ हजुरलाई चाहिँ त्यसरी कसैले तोक्नु भयो कि तोक्नु भएन? ल प्रीतिको र सुभाषजीको चाहिँ डिभोर्स हुन्छ यो ठिक छ र?
ठिक छ र ठिक छ र चाहिँ भन्थ्यो, किन नहुनु डिभोर्स होला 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 होला, अब यिनीहरू छुट्यो छुट्यो भन्ने जस्तो खबरहरू चाहिँ चल्थ्यो।
अँ हो
त कहाँबाट कहाँबाट अब त्यो नलेखेको त होला नि, दुईजना म्यानेज भइहाल्यो क्या।
एकदमै। प्रेम के रहेछ? पक्कै प्रेम विवाह नै हो एकदमै होइन? कसरी मन जित्नुभयो?
प्रेम त अन्धो नै रहेछ नि होइन, त्यो नाफा घाटा केही नहेर्ने, राम्रो नराम्रो केही नदेख्ने एउटा जालै रहेछ त्यो चाहिँ। एउटा के भन्छ यसलाई, मुकुट लगाइदिए जस्तो, त्यो प्रेमको मुकुट लागेपछि नि मान्छेले केही पनि नदेख्ने, कोही पनि नदेख्ने, त्यो चाहिँ केही क्षणको लागि हुँदो रहेछ, केही क्षणको लागि चाहिँ हुँदो रहेछ। कुनै पनि चिजको प्रवाह नगरिकन मात्रै प्रेम भनेर पछि लाग्ने फेज एउटा आउँदो रहेछ, एजमा आउँदो रहेछ।
त्यो उमेर आउँदो रहेछ। टिनेजमै थियो तपाईँको प्रेम बसेको पनि?
हजुर, लगभग लगभग टिनेजमै भनौँ, सकिनै लागेको टिनेज थियो।
अनि सुन्नु न, जस्तो भगाएर अब जस्तो मैले त भागेर बिहे गरेँ हुन त मगरमा त चल्छ चल्नलाई त, तपाईँहरूको त भगाए के अरे तानेर सोल्टीले कि कसले होइन
चल्छ होइन, मागेरै फकाएरै लाने चाहिँ चलन हुन्छ।
फकाएर लिएर अथवा तानेर लिएर गए पछाडि पनि ल यो मेरो भयो है भन्ने एउटा कल्चर पनि रहेछ कि हजुरहरूको?
होइन, तानेर चाहिँ अलि गाउँ गाउँतिर होला, एक्सक्युज मी म तनाउ गएँ दमौलीको, त्यति त्यस्तो साह्रो विकटको होइन म, तानेरै लाँदा जाने ठाउँको होइन ल।
होइन मगर होइन होइन कतिपय अब आजभोलि त टिकटकतिर पनि देखिन्छ क्या, तान्दै तान्दै लिएर गइरहेको, अब तानेर लिएर गइसकेपछि ए अँ
अनि त्यो चाहिँ पुरानो संस्कार होला होइन, त्यो त अहिले त रेला गर्नलाई पनि देखा होला, तर कतिपय ठाउँमा चाहिँ छ है, मैले चिनेको कतिवटा अहिले पनि तानेर लाने चलन छ काहीँ कतिपय ठाउँमा।
अँ अँ
तर अहिले त मलाई लाग्छ जहाँसम्म अब प्रे गरौँ त्यो नहोस्, किनभने महिलाहरूले आफ्नो हक अधिकारको बारेमा बोल्न र बुझ्न जानेको होस् भन्ने चाहन्छु म चाहिँ। अहिलेको जमाना चाहिँ तानेर लाने जमाना होइन, फकाएर मन मिलेर त्यो जाने छुट्टै कुरा हो, तर तानेर लाने चाहिँ कानुनी रूपमा वर्जित हो। यो चाहिँ नगर्नु होला। काहीँ कतै त्यो प्रचलन छ भने पनि यो प्रचलन रोक्नुपर्छ, कसैको इच्छा विपरीत चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
कतिपय सोसियल मिडिया आजभोलि त छ्यापछ्यापै देखिन्छ नि त होइन, सानो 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 कुराहरू पनि देखिन्छ कि त्यो आँखाले कहिले पनि त्यो नभोगेका अथवा नदेखेका चिजहरू पनि देखिन्छ। कतिपय छोरी मान्छेहरू एकदमै पीडामा भएको, एकदमै पीडित भएर बसेको होइन, त्यो चिजहरू पनि हामीले देखेका छौँ कि।
अब प्रायः चाहिँ कस्तो भने विवाहित लेडिजहरूमा चाहिँ कस्तो भने त्यो श्रीमानले दिइराखेको टर्चर र एटिट्युडहरू सहन पनि नसकेको, घर परिवारबाट पनि त्यति राम्रो रेस्पोन्सहरू नगर्ने, अनि माइतीले चाहिँ जसरी तसरी हुन्छ घर गएर खानुपर्छ, इज्जतको सवाल छ भन्ने त्यस्तो त्यो हालतमा चाहिँ त्यो लेडिजहरू चाहिँ नकलाई पोख्नु नकलाई पोख्नु त्यो कुराहरू भएर डिप्रेसनमा गएको त्योहरू चाहिँ धेरै पाइन्छ क्या।
एकदमै।
त्यो चाहिँ धेरै छ क्या। एक त अलरेडी हाम्रो नेपाली नारीहरू सहनशील हुनुहुन्छ, थुप्रै कुराहरू उहाँहरूलाई यो जायज होइन, म माथि अन्याय हो भन्ने थाहा हुँदा हुँदै पनि सहिराख्नु भएको छ। त्यही माथि फेरि अझै असह्य हुने तरिकाले चाहिँ बिहेहरू गरिदिने, त्योहरू गर्दाखेरि चाहिँ टर्चरहरू गरिदिने, त्योहरू गर्दाखेरि चाहिँ माइतीले पनि त्यो कुराहरू नसुनिदिने, त्यो गर्दाखेरि चाहिँ काहीँ न काहीँबाट यो सामाजिक सञ्जालहरू पोख्ने माध्यम त बनेको छ। त्यो पोख्ने बाबत पनि फेरि फेरि पनि आफूलाई टर्चर आउने, सोल्युसन चाहिँ ननिस्किने, त्योहरू चाहिँ त्यो कुराहरू बन्द गर्नलाई, कम गर्नलाई अर्थात् निर्मूल गर्नको लागि पहिलो प्राथमिकता भनेको लेडिजहरू आफै चाहिँ केही न केही सानो ठुलो केही न केही आफ्नो लागि आफै आत्मनिर्भर चाहिँ हुनुपर्छ है।
एकदमै।
म चाहिँ त्यो भन्छु, सानो ठुलो आफै आत्मनिर्भर चाहिँ हुनुपर्छ। जसरी जे गरेर हुन्छ, तपाईँ सिलाइ बुनाइ गर्नुहोस्, तपाईँ व्यापार गर्नुहोस्, तपाईँ मकै बेच्नुहोस्, तपाईँ के भन्छ अरे टिचिङ गर्नुहोस् होइन, जे जे सक्नुहुन्छ, जे जान्नुहुन्छ, एउटा एउटा चाहिँ तपाईँले गर्नै पर्छ भन्छु म त।
आफ्नो खुट्टामा आफै उभिन सक्नु पर्यो।
आफ्नो लागि चाहिँ आफै गर्नुपर्छ।
एकदम।
त्यति गरिसके पछाडि कसैको मुख सानो सानो कुराको लागि ताकिराख्नु नपरोस्, आत्मनिर्भर चाहिँ बन्नुपर्छ।
तपाईँ एकदमै धेरै टेन्सन भएको बेलामा चाहिँ के गर्नुहुन्छ? कस्तो सोध्न मन लाग्यो कि?
टेन्सन हुन्न, खासै टेन्सन हुन्न मलाई। कस्तो भने है म त त्यस्तो साह्रो त्यो पिर पर्ने उहरू छैन ममा।
म जस्तै मेरो छोरी पनि भइदियोस् भन्ने लाग्छ।
म चाहिँ ऊ नै हुनुपर्छ, म भएर हुँदैन, ऊ नै हुनुपर्छ।
छोरीको इच्छा चाहिँ के छ? जस्तो अब हजुरको हस्बेन्ड त नि त गीत सङ्गीतलाई एकदम माया गर्नुहुन्छ होइन, अब तपाईँ त गीत सङ्गीतमै हुनुभयो, छोरीको पनि त रहरहरू छन् होला। छोरीले मम्मी यो गर्छु होइन, मेरो यो रहरहरू पुरा गरिदिनुपर्छ।
उसको ऊ चाहिँ ऊ ह्याप्पी हुनु पऱ्यो। उसको एज पुगे पछाडि एजले सुहाउने र कानुनले दिएको काम गर्नु पऱ्यो। ऊ ह्याप्पी हुनु पऱ्यो, जे गरे पनि हुन्छ मेरो लागि। मलाई चाहिँ यो गर्नुपर्छ भन्ने छैन, यो गर्नुपर्छ भन्ने नै छैन।
तपाईँको चाहिँ कुनै इच्छा छैन? छोरीको इच्छा नै मेरो इच्छा।
ऊ ह्याप्पी हुनु पऱ्यो बस। मेरो बच्चा हेल्दी हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो, यति भएपछि भयो।
यति भएछ भयो।
अनि अरू जे गरे नि हुन्छ।
ओके।
उसले एकदमै अनि हाउ पैसा कमाऊ भन्ने पनि छैन, केही त आफ्नो लागि गर्नु पऱ्यो। आफ्नो लागि चाहिँ आफ्नो आत्मनिर्भर अघि भने आफ्नो आत्मनिर्भरताको लागि एउटा एउटा केही न त गर्नु पऱ्यो। तर ऊ जे गर्छ त्यसमा चाहिँ ऊ ह्याप्पी हुनु पऱ्यो। मैले भनेको काम गर्नुपर्छ भन्ने चाहिँ।
अब जालीमाया थोरै सक्नुहुन्छ? यो तपाईँको लागि त एकदमै भनौँ न स्टेजको लागि पनि तपाईँ त ओहो गाउनै पर्ने हुन्छ यो स्टेजमा पनि, अब अडियन्सहरूको लागि पनि होइन।
हजुर।
हो चाहिँदैन माया पनि अब गुनगुनाइरहनुहुन्छ।
कसरी गाउँछु भन्ने भइरहेको छ मलाई, यति
थोरै ल च्यालेन्ज चाहिँ छ, साँच्चै नै छ।
च्यालेन्ज है मलाई त्यो चाहिँ गुनगुनाउन नहुने हो नि जस्तो लाग्छ, डर त्यो प्र्याक्टिस गर्ने ठाउँ नपाएर झाल ढोका थुनेर कराएर प्र्याक्टिस गर्नु पऱ्यो।
किनभने अब यही गीतको प्रोग्राम तपाईँलाई त भमिट पनि भयो भन्दैन थियो।
गीत रेकर्ड गरेर फर्किँदा चाहिँ त्यो खाली पेट थियो, 12 बजीको टाइम दिनुभएको थियो मलाई, अनि त्यसको लागि 11 बजी पुग्नु पऱ्यो। अनि म डाइटिङमा थिएँ, 12 बजेपछि मात्रै खाने, टाइम पुगिरहेको थिएन। अनि त्यो खाली पेटमा चिच्याएर चिच्याएर बाहिर आएर त थुचुकी बसेको छु म।
थोरै त्यसरी त चिच्याउनु पर्दैन, तर थोरै मात्रै दर्शकहरूको लागि भए मात्रै भयो पनि थोरै।
चिच्याएन भने त्यो गीत मर्मै आउँदैन फेरि त्यस्तो।
त्यो पनि हो, सक्नुहुन्छ, म भाग्नु पर्दैन नि।
कतिपयचोटि साउन्डवालाहरूले म प्रोग्राम गर्दा स्टेजमा साउन्डवालाहरूलाई अब यो दिदी चिच्याउने बेला भनेर यस्तो गर्छ क्या,
तपाईँको कतिपय त्यो स्टेजको त्यो एकदमै धेरै चिच्याएको भिडियोहरू एकदमै धेरै भाइरल भइरहन्छ कि त्यो टिकटक।
चिच्याउँछ, चिच्याउने बेला भनेर यस्तो गरिरहन्छ कि मैले।
अडियन्सहरू नाच्नु भएन भने के गर्नुहुन्छ तपाईँ? कसरी नचाउनु कोसिस गर्नु?
म त आफै नाच्छु नि ल, मलाई त अडियन्स नाच्ने ननाच्नु मतलबै छैन, म त आफै नाच्ने हो। हुनु पऱ्यो अडियन्स पास, अडियन्स चाहिँ आउनु पऱ्यो, उहाँहरू नाच्नु ननाच्नु खासै प्रब्लम छैन, म त आफै नाच्ने।
कस्तो कस्तो फ्यान्सहरू चाहिँ कस्तो पाउनु भएको छ तपाईँले अहिलेसम्म? प्रीतिजी म तपाईँलाई माया गर्छु भन्ने खालको फ्यान्सहरू चाहिँ पाउनु भएको छ कि छैन?
त्यो त आउँछ आउँछ आउँछ। मेरो चाहिँ प्रायः लेडिज हुन्छ है, बहिनीहरू चाहिँ धेरै फ्यान हुन्छ है मेरो। मैले अहिलेसम्म पाएको चाहिँ त्यो केटाहरूभन्दा केटीहरू चाहिँ लेडिजहरू चाहिँ बढी फ्यान हुन्छ मेरो। अनि आमाहरू बुवाहरू धेरै फ्यान हुन्छ दोहोरी सुनेर चाहिँ, दोहोरी हेर्ने अनि दोहोरी च्याम्पियनहरू पनि हेर्नु हुँदो रहेछ होइन, दोहोरी गीतहरूबाट चाहिँ आमा बुवाहरू फ्यान हुनुहुन्छ।
बामरी।
इभन ब्याटलहरूबाट पनि आमा बुवाहरू फ्यान हुनुहुन्छ। अनि हो यो बहिनी त नडराउने हक्की, अब त्यो भिडियोहरूमा त्यस्तो देख्नु भएको नि त है, अनि नडराउने है कस्तो बहादुर भन्नुहुन्छ।
मान्छे नि कुट्नु भएको छ?
एकैचोटि होला, म त्यस्तो साह्रै मान्छे फुट्ने जब्बरे चाहिँ होइन, एकदम सहनशील हो म मान्छे।
हेर्दाखेरि चाहिँ एकदम हकी टाइपको देखिनुहुन्छ नि त।
नो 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 नो, म एकदमै सहनशील मान्छे हो, एकदम धेरै सहने अनि नरम बोल्ने, अरूसँग पनि हजुर हजुर गरेर बोल्ने। म आफूभन्दा सानोलाई म तिमी भन्ने, तपाईँ भनेर बोल्छु, बहिनी भन्छु, तपाईँ भन्छु, भाइ भन्छु, तपाईँ भन्छु। सकेसम्म एकदम नम्र बोली गर्ने, नम्र व्यवहार गर्ने मान्छे म चाहिँ। अनि असह्य भयो भने चाहिँ फेरि हात मुख एकैचोटि भाँडामुडा अलि अपाच्य चाहिँ व्यवहार उताबाट आयो भने चाहिँ यताबाट फेरि जवाफमा सहन, बेसरी सहने, नर्मल्ली अरूले भन्दा पनि बढी सहने फेरि है।
सहन सकुन्जेल सहने सहने बेसरी सहने।
अनि अति भयो भने चाहिँ फेरि हात र मुख एकैचोटि जाने।
ठिक छ, जाली माया सुनिदिइहालौँ, भो चाहिँदैन।
ओके। आफ्नै माया छैन तिमीलाई, मेरो माया किन लाउँथ्यो, तिमीले जस्तै मैले गरे पीडा के हो कहाँ पाउँथ्यो, तिम्रो जाली माया चाहिँदैन, तिम्रो झुटो माया चाहिँदैन।
ओहो, त्यो एकदम
साँच्चै घटाउनु पर्यो त।
हो। यो गीत सुनेर हजुरको हस्बेन्डबाट चाहिँ कस्तो रेस्पोन्स आयो?
थाहा पनि थिएन त्यति राम्रोसँग, सेयर गर्नुभएको रहेछ के के लेखेर, बधाई छ, सन्देशमूलक गीत ल्याउनु भएकोमा बधाई छ भनेर सेयर गर्नुभएको छ।
ए ए भनेको तपाईँहरूको त्यस्तो हुँदैन, काम गर्दैछु टाइपको, ए सरप्राइज जस्तो हो।
धेरै डिस्कस थिएन हाम्रो त्यो धेरै, होइन यो कामको बारेमा चाहिँ भएको थिएन, सरप्राइज जस्तो। उहाँ पनि एकदम बिजी बिजी हुनुहुन्थ्यो, मेरो पनि एकदमै सो परिरहेको थियो। अनि यो विषयमा चाहिँ डिस्कस गरिराख्ने फुर्सदै थिएन, पहिलो कुरा त फुर्सदै नभएर पनि हो, नत्र फुर्सदमा कहिलेकाहीँ यसो घरमा बसिराख्दाखेरि त कुरा त हुन्थ्यो गीतहरूको बारेमा। यो विषयमा चाहिँ फेरि यस्तो योतिर उहाँ विशुद्ध लोकगीत मन पराउने मान्छे, विशुद्ध लोकगीत लेख्ने मान्छे, यतातिर फेरि उहाँको त चासोको पाटै भएन क्या।
एकदम एकदम।
अब यो अलिकति रक प्याटर्न छ, यतातिर चाहिँ उहाँको चाहिँ त्यो न उहाँसँग मैले सल्लाह लिने न उहाँले चाहिँ केही ज्ञान राख्ने विषयमा।
मेरो श्रीमती त भर्सटाइल हो भन्ने फिल चाहिँ गर्नुहुन्छ होला, प्राउड फिल चाहिँ गर्नुहुन्छ होला।
खै सोध्नुपर्छ।
म सोध्छु है। ओके, यो अत्यन्तै रमाइलो कुराकानीसँगै अन्तिममा हामीलाई हेरेर बस्नुभएका हाम्रो दर्शकहरूलाई पक्कै पनि प्रिति आले आफ्नै अफिसियल युट्युब च्यानलबाट धेरै पछि भो चाहिँदैन बोलको गीत आएको छ र गीत हो, एकदमै सन्देशमूलक गीत पनि हो। दर्शकहरूलाई पनि जानकारी दिइहालौँ, अझै बाँकी छ भने पनि भन्न सक्नुहुन्छ।
छैन, खासै त्यस्तो केही छैन। सन्देशमूलक गीत भएको कारणले सबैले एकचोटि हेर्नुपर्छ र आफ्नो बच्चाहरूलाई पनि सेयर गर्नुपर्छ भन्छु। र एक हिसाबले यो गीतलाई चाहिँ मैले कसरी प्रेजेन्ट गरेको छु भने युवा साथीहरूको एकदमै अब चासोको विषय, इन्ट्रेस्टिङ, उहाँहरूले मन पराउने ठाउँ चाहिँ क्लबहरू भनौँ न पछिल्लो समय। अब गाउँ गाउँको युवा साथीहरूले त खासै दुर्व्यसनीमा उहाँहरूसँग त डराउनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँहरू अलरेडी एक हिसाबले यसो सोच्यो भने सहरमा हुर्केको भन्दा गाउँमा हुर्केको बच्चाहरू अनुशासित हुन्छ, जिम्मेवार हुन्छ कि उहाँहरू त कुलतमा फस्ला भन्ने डर अलिक कम हुन्छ जस्तो लाग्छ मलाई। अनि प्रायः चाहिँ सहरिया क्षेत्र बजार एरिया वरिपरिको युवा साथीहरू चाहिँ अलिक बढी सङ्गतबाट के कसो अब त्यो पहुँचमा पनि पुग्यो, अब त्यो गाउँमा त खान्छु भनेर कहाँबाट पाओ, लिन्छु भनेर कहाँबाट पाओस् होइन। त्यही भएर सहर बजार वरिपरिको युवा साथीहरूमा अलिक बढी दुर्व्यसनीमा बढी लागेको जस्तो लाग्छ मलाई। अनि उहाँहरूलाई चाहिँ उहाँहरूले इन्ट्रेस्ट दिएर जाने भनेको अब वर्ल्डमा पनि यो 25मा 2025मा चाहिँ 44 नम्बरमा टपमा आएको क्लब एलओडी क्लब, त्यही भएर उहाँहरूलाई अलिकति इन्ट्रेस्ट लागोस् के रहेछ त भनेर नि मैले त्यहाँ सुट गरेको, अलिकति खर्च बढी लाग्यो भने। त्यस कारणले पनि उहाँहरूलाई म त्यही सन्देश दिन चाहन्छु, उहाँहरूले सुन्ने पाराकै गीतमा लयमा गाएको छु र उहाँहरूकै लागि विशेष बनाइएको कथा पनि छ, कथावस्तु पनि छ। एकचोटि हेरिदिनु होला, सुनिदिनु होला। त्यो हेरिसकेपछि सुनिसकेपछि त्योबाट चाहिँ मैले लागु औषध युज नगर्छु भन्ने मात्रै होइन, त्यो भिडियोबाट लागु औषध युज गर्नु भएको छ र दुर्व्यसनमा फसिसक्नु भएको छ भने पनि निक्लिने कोसिस गर्नुहोस्, निक्लिएका धेरै उदाहरणहरू छन् भनेर त्यो विषय मैले दिन लागिरहेको छु। त्यसकारण तपाईँहरू सबैको लागि हो, एकचोटि हेरिदिनु होला, सुनिदिनु होला र तपाईँले सेयर गरिदिनु भएको भिडियोले अर्को युवा साथीहरूलाई सहयोग हुनसक्छ, पुग्न सक्छ। तपाईँहरूले पनि सेयर गरिदिनु होला, हेरिदिनु होला।
Thank you.